साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषमा आज हामी नेपालको खेलकुद क्षेत्रको विषयमा बहस र चर्चा गर्दैछौँ। स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भन्दै नेपालमा वर्षेनी खेलकुदका क्षेत्रमा राज्यले समेत क्रमशः रूपमा बिस्तारै बिस्तारै बजेटको व्यवस्थापनदेखि खेलाडीहरूको पुनरुत्थानका लागि भन्दै केही सहयोगहरू गरिरहेको देखिन्छ। विशेष गरी नेपाली खेलाडीहरूले नेपाललाई विश्व मञ्चहरूमा, विश्वका फोरमहरूमा आफ्नो उत्कृष्ट प्रदर्शन गरेर देशलाई समेत चिनाएका पनि छन्। विडम्बना भन्नुपर्छ, खेलकुद जस्तो क्षेत्रमा राजनीति हुने क्रमले चाहिँ यो क्षेत्रलाई धमिल्याएको छ र कतै न कतै खेलकुद क्षेत्र पनि राजनीतिबाट अछुतो रहन सकेको छैन। हाम्रो देशको स्थिति हेर्ने हो भने खेलकुदको बारेमा नबुझेको व्यक्ति कोटाका हिसाबले मन्त्री बन्छ, खेलकुद बुझ्न नपाएरै मन्त्री चाहिँ बर्खास्त भइसक्छ। यो भनेको देशका लागि ठुलो दुर्भाग्य र ठुलो विडम्बना हो। खेलकुदको क्षेत्रमा बुझेको व्यक्ति मन्त्री बन्ने कुरा, राखेपको सदस्य बन्ने कुरा र खेलकुद क्षेत्रका गतिविधिमा इन्भल्भमेन्ट भएको व्यक्ति नै राजनैतिक नियुक्तिबाट यी यस्ता फोरमहरूमा आउने क्रमिक पद्धतिको विकास चाहिँ किन हुन सकेन भन्ने एक प्रश्न यतिखेर उब्जिरहेको हुन्छ। र खेलकुद क्षेत्रमा राजनीतिले चाहिँ गन्जागोल पार्दाखेरि कैयन खेलाडीहरूले चाहिँ विभिन्न बेला बखत अब्जेक्सनहरू पनि जनाइरहेका हुन्छन् र खेलकुद क्षेत्रमा लामो समय काम गरिरहेका व्यक्तिहरूले पनि यी विषयलाई चाहिँ स्वीकार्दै आइरहेको एउटा स्थिति छ। अब हरेक क्षेत्र, नेपालको हरेक क्षेत्रमा अराजकता, बेथिति, भ्रष्टाचार लगायतका विभिन्न विषयहरू आइरहँदाखेरि यो क्षेत्रलाई पनि सग्लो रूपले अगाडि बढाउन सकिएको छैन। आफ्ना नजिकका व्यक्तिहरूलाई, आफ्ना नजिकका क्लबहरूलाई, आफ्ना नजिकका फोरमहरूलाई चाहिने भन्दा बढी मात्रामा बजेट विनियोजनदेखि खुसी पार्ने पद्धति अहिले पनि चलिरहेको छ र जो वर्षौंदेखि खेलकुदको क्षेत्रमा लागेको छ, जसले वर्षौंदेखि खेलकुदको क्षेत्रलाई अगाडि बढाउन खोजेको छ, त्यस्ता व्यक्तिहरू ओझेलमा पर्ने पद्धति अहिले पनि जिउका त्युँ रहेको छ। अब राज्यले यो क्षेत्रलाई कसरी सफा गर्न सक्छ, कसरी यो क्षेत्रलाई सहज ढङ्गले चाहिँ अगाडि बढाउन सक्दछ? अहिले भर्खरै मात्र हामीले हेर्ने हो भने एनपिएल नेपालको महत्त्वपूर्ण एउटा खेलको मेरुदण्डका रूपमा चाहिँ यसलाई पनि हेरिन्छ। तर आज एनपिएलमा निकै ठुलो बखेडा झिकेर, विवाद झिकेर यसलाई पनि राजनीतिकरण गर्न खोजिरहेको एउटा स्थिति छ। क्यानकै कुरा गर्ने हो भने बेला बखत क्यानभित्र पनि व्यथिति, अराजकता भएका विषयहरू व्यापक रूपमा बग्रेल्ती रूपमा आउने गर्दछन्। खेलाडीमाथि पनि निरुत्साहित पार्ने खालका कदमहरू सिर्जना गर्नेदेखि लिएर त्यहाँ व्यापक रूपमा अनियमितता र भ्रष्टाचारका विषयहरू पनि आउने गर्दछन्। यी विषयमा राज्य अर्थात् त्यसको तालुकदार मन्त्रालय के हेरेर बसेको छ भन्ने खालका पनि धेरै प्रश्नहरू छन्। आज हामी नेपालको समग्र खेलकुद क्षेत्रको विकास, विस्तार र वर्तमान अवस्थाका बारेमा बहस चर्चा गर्दैछौँ। बहसका निम्ति मैले प्रदेश खेलकुद विकास बोर्डका संस्थापक सदस्य, विशेष गरी कोशी प्रदेश र एमएम कपका अध्यक्ष विप्लव घोषलाई स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँ नेपाली खेलकुदका क्षेत्रमा लामो समयदेखि खेलाडी हुँदै आजसम्म यहाँसम्म आइपुग्नु भएको छ र समग्र खेलकुदको आजको स्थिति के हो त नेपालको, यसै विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ विप्लवजी।
नमस्कार।
कार्यक्रमको शुभारम्भमा चाहिँ स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल, होइन? खेल जगत यति पछिल्लो समय त अझ विश्व मानचित्रमा चाहिँ यति बलियो भएर आयो यो क्षेत्र, जसले राष्ट्रको गरिमादेखि लिएर राष्ट्रलाई चिनाउनेसम्मको निकै ठुलो महत्त्वपूर्ण पाटो चाहिँ खेल क्षेत्र बनेको छ, होइन? ठ्याक्कै आज नेपालमा खेलकुदको अवस्था के हो, यतिबाट सुरुवात गरौँ।
हिजो तत्कालीन हामी खेल्दाखेरिको अवस्था र अहिलेको अलिकति अवस्था फरक छन्। तर फरक हुँदा पनि खेलकुदको अलिकति दुरुपयोग भएकै छ। तपाईँलाई अब खेलाडीलाई भनौँ, अहिले पनि हामी खेलाडी त्यही स्तरमा, त्यही तपाईँलाई के अरे त्यही हामीले खेल्दैखेरिको पालादेखिको त्यही र हामीले हाम्रो सिनियरहरूले खेल्दै पारेको त्यही अलिकति स्ट्रक्चर अलिकति फरक छ।
त्यस्तै त्यस्तै खालका गतिविधिहरू त्यस्तै त्यस्तै संरचनाहरूमा खेलिएको छ।
अलिकति के अरे अब लगानीकर्ताहरू बढेका छन्, अलिकति अभिभावकहरू पनि लगानी हिजो पनि गरेका थिएन र अहिले प्यारेन्ट्सहरूले अलिकति लगानी पनि अलिक खेलमा इन्ट्रेस्ट देखाएको छ र अलिकति के चाहिँ छ र अलिकति सरकारवालाहरूले पनि बजेट विनियोजन गर्दाखेरि चाहिँ अलिकति गर्नुपर्छ भन्ने पर्छ भन्ने मात्रै छ र सुधार्न सकेको छैन।
सुधार हुन सकेको छैन अझै।
त्यसलाई टेक्निकली कसरी गर्ने, त्यो खेलकुदको लागि कसरी बजेट बनाउने, विनियोजन गर्ने, त्यसलाई त्यो कसरी के अरे प्रयोग गर्ने सही ढङ्गले भन्ने त्यो कुरो चाहिँ अझै पनि चेतना मलाई लाग्छ त्यति देखिँदैन।
बजेट त व्यापक रूपमा छ नि खेलकुदको क्षेत्रमा अहिले, छैन?
होइन, अब यसरी भन्दाखेरि अहिलेको जुन बजेटको
प्रदेशहरूमा व्यापक रूपमा चाहिँ खेलकुदको क्षेत्रमा बजेट विनियोजन भएको छ, सङ्घबाट चाहिँ विनियोजन भएको छ, होइन?
केही केही प्रदेश होइन, केही प्रदेशमा भएको छ, केही प्रदेशमा भएको छ। अब केन्द्रमा पनि पहिलोचोटि बजेट चाहिँ एकदम उत्साह तरिकाको बजेट विनियोजन भएको छ होइन। त्यसमा के छ भने के बजेट चाहिँ के छ भने तपाईँलाई के छ भने हिजोको दिनमा हामी अब खेलकुद कर्मीहरू चाहिँ खेल क्षेत्रका मान्छेहरूलाई चाहिँ एकदम कस्तो भने एउटा उत्साहपूर्ण बजेट देखियो र पहिलोचोटि यो हाम्रो यसमा चाहिँ बजेटको चाहिँ एउटा क्राइटेरिया पनि बढाइएको छ भन्दा, तर त्यो बजेट चाहिँ मलाई लाग्छ चाहिँ कहाँ छ भने अझै पनि सही ठाउँमा पुगेन। र के छ भने केही संरचनाहरूको हिसाबले भन्नु बजेट त
त्यो कहाँ गयो त्यो बजेट? तपाईँ त कोशी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ अझ, होइन?
हजुर
हेमन्त कुमार कार्की त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँको अर्थमन्त्री अनि खेलकुद मन्त्री, अनि बजेट चाहिँ खेलकुदको क्षेत्रमा चाहिँ विस्तार गर्नुपर्छ भनेर त्यहाँका लामो समयदेखि खेलकुदको क्षेत्रमा काम गरिरहेका संस्थाहरू चाहिँ प्रायोरिटीमा र लिस्टमा परेनन् बजेटमा।
हजुर हजुर हजुर।
विप्लवजी?
यसपालिको अब यस्तो छ, त्यहाँनिर प्रदेश खेलकुद विकास बोर्ड गठन गरेको छ होइन, तपाईँलाई गरेको छ, किनकि बिचमा लामो समयदेखि हुन नपाए पनि अरू प्रदेशमा समयमा भएर समयमा काम पनि भयो, समयमा बजेट विनियोजन भएर समयमा काम पनि भयो। त्यो ठाउँमा छ जस्तै धेरै ठाउँमा प्रदेशमा पनि हेर्दाखेरि चाहिँ देखिन्छ। तर कोशी प्रदेशमा चाहिँ के छ भने ढिलो त्यहाँ बोर्ड गठन भयो र त्यसमा चाहिँ कहिले फेरि राजनीतिक इस्युले गर्दा पनि कहिले फल्नाको सत्ता आउने अर्को भएकोलाई निष्कासन गर्ने, फेरि मुद्दा मामलाबाट आउने, के के गर्नेमा काम गर्छु भनेलाई काम गर्न नदिने अवस्था छ हाम्रो देशमा होइन। र भन्दाखेरि बजेट हजुर
ठ्याक्कै चित्र भन्नुहोस् है, कोशी प्रदेशको खेलकुदको क्षेत्रको आज चाहिँ के गर्दैछ त्यहाँको सरकारले, प्रदेश सरकारले?
होइन, अब त्यहाँ चाहिँ के छ भने अरू प्रदेशको हेर्दाखेरि चाहिँ अझै बजेट अब चाहिँ के छ भने त्यहाँ बोर्ड छ।
बाँड्न सकेका छैन अझै बजेट?
अब त्यहाँ चाहिँ एउटा के छ भने मेरो प्रदेश खेलकुद विकास बोर्ड छ होइन।
कस्तो बोर्ड? ए, उसले हो बजेट विनियोजन गर्ने?
अब त्यो चाहिँ बजेट विनियोजन त्यहाँ मन्त्रालय गर्ने हो होइन, अब कोशी प्रदेश सरकारले विनियोजन गर्ने हो। तर त्यहाँ के देखिन्छ भने एउटा कुरो चाहिँ के छ भने तपाईँलाई अब अभिभावक, अब हाम्रो कोशी प्रदेशको त बोर्ड हो नि त खेलकुदको अभिभावक त संस्था, त्यो भइसकेपछि के देख्यो भने अन्य अन्य मन्त्रालयले पनि बजेट विनियोजन गरेको देख्यो क्या शीर्षकमा।
हो, खेलकुदका क्षेत्रमा। ए, खेलकुद बोर्डले कि विकास बोर्डले गर्नुपर्ने ठाउँमा मन्त्रालयले एक सोलो डोलो उतैबाट बजेट विनियोजन गरिदिने, बोर्ड त निकममा त्यसो भए बाइपास।
अनि जो चाहिँ विनियोजन गर्यो, तर कस्तो त्यो विनियोजन बोर्डलाई चाहिँ कस्तो भने अलिकति त्यतिकै पनि अब बोर्डले त काम गर्दै आइरहेको कहिले प्यारालाइसिस बनाउने जस्तो देखियो कि होइन। अब बोर्डमा चाहिँ के छ भने बजेट विनियोजन गर्दाखेरि चाहिँ अब बोर्डलाई चाहिँ एकमुष्ट पैसा आउने, अब त्यहाँ बजेट सुन्दाखेरि चाहिँ अहिले चाहिँ ढ्याक्कै म चाहिँ अनुमान लाउन सक्दिनँ होइन। सुन्दाखेरि चाहिँ के यदि त्यो एउटा चालु खर्च कति, पुँजीगत खर्च कति भन्ने कुरो अहिले त्यसमा एकदम अन्यलमा छौँ क्या। त्यो कति पुँजीगत र के अरे चालुलाई कसरी मेन्टेन्स गर्ने, अब चालुमा लगभग तपाईँलाई के अरे धेरै छ बजेट सुन्दा चाहिँ। अब यहाँ चाहिँ मैले अब टेलिभिजनमा आएर चाहिँ म अब यो भन्न सकिरहेको छु तपाईँलाई, किनकि म पनि एउटा अनुमान मैले सुनेको भरमा अब मैले पनि भने तर आधिकारिक आएपछि तर बुझ्दाखेरि के छ भने अब लगभग
होइन, तपाईँहरू लामो समयदेखि खेलकुदको क्षेत्रमा लाग्नु भएको छ, तपाईँलाई खेलकुदको क्षेत्र के हो थाहा छ, तपाईँ आफै खेलाडी पनि हो, होइन?
हजुर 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 हजुर
अझ भन्दा कोशीमा चाहिँ तपाईँले खेलकुदको क्षेत्रमा लामो समय चाहिँ खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्नेदेखि लिएर धेरै काम त गर्नु भएको छ, पीडा त तपाईँलाई थाहा छ नि खेलकुदको क्षेत्रको।
हजुर हजुर। पीडा त हेर्नुहोस्, हिजो खेल्दाखेरि पनि पीडा एकदम भोगेर आएको, त्यो सबै थाहा छ, कसरी खेलियो, कसरी खेलाइयो, कसरी व्यवस्थापन गरिन्छ। अहिले भन्दाखेरि मुटुमा अब भनौँ एउटा छ नि उखान, ढुङ्गा राखेर हाँस्नु परेका छ। अब कहाँ
तपाईँकै पार्टीका मुख्यमन्त्री हुनुहुन्छ, तपाईँकै पार्टीका खेलकुद मन्त्री हुनुहुन्छ, अहिले त बजेटै बजेट होला नि तपाईँहरूसँग, पैसै पैसा होला नि अहिले त क्षेत्रमा, यो खेलकुद क्षेत्रमा छैन?
होइन, हामीसँग यस्तो यस्तो बजेट खेलकुद क्षेत्रमा बजेट विनियोजन गरियो, तर मलाई कता कता लाग्छ त्यो बजेटको चाहिँ सदुपयोग भएन केही देखियो। अब बोर्डमा पैसा कति आउँछ कति के आउँछ थाहा भएन कुरो बोर्डले पनि फेरि अब निर्धारण गर्छन् होइन, त्यसमा बजेटको लागि कुन खेललाई कति दिने भनेर अब बोर्डले एउटा मापदण्ड बनाएका छन् होइन, त्यो मापदण्ड अनुसारले उहाँहरूले पनि प्रस्तुत हुनुहुन्छ। तर के छ भने कोशी प्रदेश सरकारको चाहिँ बजेटको विनियोजन खेलकुदको देखियो, संरचनामा देखियो।
कसलाई बाँड्छन् त्यसो भए त्यो खेलकुदको बजेट चाहिँ कसले पाउँछन्?
अब बजेट त अब तपाईँले पनि अस्ति रातो किताबमा तपाईँले देखिहाल्नुभयो, सामाजिक अस्ति दस्ता रातो किताबमा आएको बजेट विनियोजन भएकोमा होइन, जहाँ खेलकुदै खेलकुद चलेमान छ, क्रिकेटै क्रिकेट छ, त्यहाँ बजेटै छैन।
10 लाख?
हेर्नुहोस् है, त्यहाँ बजेटै छैन, त्यहाँ रङ्गशालालाई पनि पैसा छैन। मेरो अब मेरो अब गृहनगर भनेको नै सुनसरीमा हो।
सुनसरी,
सुनसरीमा लगभग क्रिकेटको इतिहास पल्टाएर हेर्नुहोस्, त्यहाँ बजेटै परेन, न केन्द्रबाट पऱ्यो न केन्द्रबाट पऱ्यो।
सुनसरीमा बजेट छैन क्रिकेटको क्षेत्रमा।
त्यहाँनिर यस्तो छ कि तब त्यहाँको खेलाडीहरूले त्यहाँको मलाई लाग्छ देशैको क्रिकेटको इभेन्ट, फुटबलका इभेन्टहरू नभएको छ, ठाउँै नभएको।
सुनसरीको इतिहास भन्नुहोस्, खेलकुदमा के छ त्यहाँ, कुन कुन खेलाडी जन्मायो सुनसरीले?
सुनसरीले तपाईँले हेर्नु न, करातेदेखि हेर्नुहोस् होइन, करातेदेखि हेर्नुहोस्, क्रिकेटमा पनि हिजोको दिनमा नेसनल टिममा परेकै हो होइन, सुनसरीबाट परेकै हो, करातेबाट नेसनल टिम परेकै हो, अन्य क्षेत्रमा पनि परेको हो। किनकि एउटा जस्तै हाम्रो कोशी प्रदेशको हेर्दाखेरि खेलाडीको उर्वभूमि र खेलको उर्वभूमि भनेको तिनवटा जिल्ला छ। तपाईँलाई कोशी जस्तै सुनसरी, झापा, मोरङ, अझ समग्र हेर्दाखेरि नेपालको कोशी प्रदेश त उर्वभूमि पर्छ खेलाडीको।
हो।
र आजको कोशी प्रदेश खेल पुरा खस्किँदैछ क्या, खेलाडीको स्तर पनि खस्किँदैछ। किन भन्दाखेरि अलिकति व्यवस्थापन, बजेट विनियोजनको पनि अलिकति अभावले गर्दाखेरि हो होइन। आज अब के छ भने
त्यो बजेट कहाँ जान्छ त्यसो भए? टोल टोलमा भएका क्लबहरूमा जान्छ खेलकुदको बजेट?
त्यस्तो पनि देखिरहेको छ। अब क्रिकेट कहाँ अब कहाँ गर्नुपर्ने, जुन ठाउँमा तपाईँलाई मुटुमा क्रिकेट लगानी भएको ठाउँमा गर्नुपर्ने लगानी ठाउँमा अब कहाँ कहाँ गएर पैसा बनाउने विनियोजन हुन्छ। अब हिजोदेखि आफ्नो जीवन बिताएका, खेलकुद क्षेत्रमा जीवन बिताएकाहरूसँग कुनै उहाँहरूले बजेटै पाउनु भएको छैन होइन। खेलकुद क्षेत्रमा लागेका, खेलकुद क्षेत्रमा कार्यक्रमहरू गरिरहेकामा, गतिविधि भएको ठाउँमा त्यो ठाउँमा बजेटै परेको छैन। अब तपाईँलाई के छ भने बजेट हाम्रो के छ भने जस्तै अब
कहाँ कहाँ गएको छ कोशी प्रदेशको बजेट? कस्ता कस्ता क्लबमा गएको छ?
कोशी प्रदेशमा चाहिँ केन्द्र सरकारले जुन अब त्यो जुन गौरवशाली जुन योजना भनेको छ, त्यो गिर्जा प्रसाद कोइराला जुन रङ्गशाला छ, त्यो क्रिकेट मैदानको, त्यसको लागि परेको, हजुर त्यहाँ परेको छ होइन, त्यो परेको छ।
कहाँ यो विराटनगरमा रहेको?
त्यो त हिजोको दिनमादेखि पर्दै आएको र केही विवादले गर्दा पनि पटक पटक विनियोजन भएर त्यो केही विवादित समस्याले गर्दा पनि त्यो रङ्गशाला अहिले
त्यहाँ त मैदान बाहेक अरू केही पनि छैन नि त्यो ठाउँमा त, भौतिक पूर्वाधार केही पनि छैन।
केही छैन, त्यहाँ त पटक्कै यो पैसा करोडौँ बजेट त्यहाँ परेको, त्यसमा अलिकति विवादितले गर्दाखेरि त्यहाँनिर अब खै बर्खायाममा पनि देखियो त्यहाँनिर अब क्रिकेटको
कति करोडौँ बजेट खायो होला त्यो रङ्गशालाले होइन? अस्ति मैले अमनलाल मोदीसँग भेट हुँदाखेरि भनेको थिएँ, तपाईँको क्षेत्रमा त बेजोक रहेछ नि यो क्रिकेट रङ्गशालाको अवस्था त, यो के हो भनेको एकदम राम्रो हुँदैछ हेर्नुहोस् मम्मी भन्दै हुनुहुन्थ्यो।
उहाँहरूले त कहाँ त्यो खेलकुद त उहाँलाई के थाहा त, उहाँलाई त खेलकुदको त उहाँलाई मैले भन्छु क्या खेलकुदहरूमा चासो लिनु पऱ्यो क्या। टक्कसँग आयो खेलकुदको बारेमा बोलो, खेलकुदको केही थाहा छैन, खेलकुदको अवस्था के छ, खेलाडीको अवस्था के छ, हाम्रो प्रदेशको खेलाडी कहाँ कहाँ खेल्दैछ अब थाहा छ त हाम्रो। अब तपाईँलाई 16मा अस्ति भर्खर च्याम्पियन भएर आयो, त्यसमा कोशी प्रदेशका तिनवटा खेलाडीहरू छन् त थाहा छ कसैलाई? काहीँ सुन्नुभयो? अरू प्रदेशले त आफ्नो गृहनगरमा त भव्य सभ्यताका स्वागत गरिरहेछ त, उहाँहरूलाई थाहा छ? यो उहाँहरूले चाहिँ
मैले भने उहाँलाई तपाईँको क्रिकेट रङ्गशाला बेजोक लाग्दो छ, यो ठाउँको स्तर उन्नति गर्नुहोस् भन्दाखेरि होइन एकदम राम्रो हुँदैछ पहिलाको तुलनामा भन्नुहुन्थ्यो।
बिजोग छ नि। उहाँले त अब उहाँले अब एउटा उहाँले बोल्ने कुरो त्यही हो, भाषणमा सीमित हो भनेर थाहा छ कुरो। उहाँको त्यो कति उहाँको क्षेत्रमा अब भनौँ न अरू पनि विकास के भयो थाहा छैन मलाई होइन। अब हामी स्पेसल गरेर हामी खेलकुद क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने, खेलकुद क्षेत्रलाई अलिकति चलन बनाउने निम्ति हामी नजिक भएर काम गर्ने हो। तर उहाँले त्यो के अरे त्यो त्यसको अब धेरै कुरो पनि त्यहाँ कन्ट्रोभर्सी सुन्यो क्या। अब यहाँ मिडियामा आएर बोल्दाखेरि म एउटा तपाईँले अघि मलाई भनिहाल्नु, म त अब आज खास गरी त एउटा खेलकुद कर्मी, म त खेलकुद कर्मीको हिसाबले आएको होइन, म कुनै एउटा पार्टीको हिसाबले पनि आएको होइन, खेलकुदको हिसाबले आएको।
तपाईँ त एमएम कपको अध्यक्ष होइन? होइन, तपाईँ काठमाडौँ आएको बेला कोशीको पीडा सुनाउनुहोस् भने क्या हामीले, जनतालाई सुनाउनुहोस्, कोशी प्रदेशको सरकारलाई तपाईँ सुनाउनुहोस् होइन?
त्यही त अब तपाईँलाई अब के छ भने त्यहाँनिर अब केही अब बोर्ड छ, बोर्डले केही नौलो नौलो कार्यक्रमहरू गर्दैछन् होइन, अब गर्दैछन्। किनकि बोर्डले पनि गर्ने भनेको त्यो त बजेट विनियोजन आधारले नै गर्ने हो नि उहाँहरूले त। अब यो के छ भने खेलकुद क्षेत्रमा
होइन, विप्लव घोष लामो समयदेखि चाहिँ कोशी प्रदेशमा खेलकुदको क्षेत्रमा छ। विप्लव घोषले आज चाहिँ खेलकुदको क्षेत्रमा लागेर फ्रस्ट्रेसन व्यक्त गर्दैछ भने त्यो पैसो कहाँ गयो भने क्या हाम्रो मुद्दा त्यो हो।
होइन, यस्तो फ्रस्ट्रेसन किन चाहिँ हिजो किन जो आए पनि हाम्रो पहिलो मेरो धर्म चाहिँ, हाम्रो धर्म चाहिँ के छ भने हामी खेलकुद क्षेत्रको मान्छेको धर्म के छ भने खेलकुदलाई
मैले अस्ति हेरेँ, म पनि गएँ, तपाईँले एमएम कपमा आयोजना गर्नुभएको थियो, क्रिकेट आयोजना गर्नुभएको थियो होइन, रङ्गशालामा धेरै खेलाडीहरूलाई बोलाउनु भएको थियो।
हजुर हजुर हजुर
यद्यपि राष्ट्रिय खेलाडी, नेसनल खेलाडी बोलाउने तपाईँहरूको तयारी थियो, त्यहाँ पनि बदमासी भयो होइन त्यति बेला होइन?
त्यो त पुरै चरम फटाइ गरेको छ, त्यो कसले गर्यो त तपाईँलाई पनि थाहा छ। एउटा राष्ट्रिय इभेन्ट प्रतियोगिता हुन्छ, अब त्यो समग्र तपाईँले कुरो उठाउनु राष्ट्रिय इभेन्ट भन्छ, सरकारवाला क्रिकेटका सरकारवाला सङ्गठन संस्थाले चासोको विषयवस्तु छैन। खेलाडी त यस्तो त्यो त सुन्नु न, राजनीतिक फिटिङ हो, मलाई कसैको अनुहार मन पर्दैन, मलाई मेरो मनमा परेको होला होइन, मलाई कसैको अनुहार मन पर्दैन, त्यो त हुँदैन नि त।
कर्मचारीलाई क्लोज क्याम्पमा हालिदियो त्यतिखेर होइन?
हामीले समग्र खेलकुदको विकास गर्न आएको र क्रिकेटको विकास गर्ने हो भने त हामीले त तपाईँ चाहिँ किन हरेक त्यहाँ व्यक्ति हेरेर गरिँदैन क्या व्यवहार, काम हेरेर व्यवहार गरिन्छ। तर यहाँ त व्यक्ति हेरेर क्या व्यवहार गरिन्छ। त्यतिखेर पुरै राजनीतिक भयो, मलाई सबै थाहा छ के के भयो, कहाँ कहाँ भयो, मैले त्यो त्यसको लागि
त्यो पीडा थियो क्या त्यति बेला तपाईँको आयोजना मैले हेरेँ त्यहाँ होइन, बडो थोरै स्रोत साधनमा चाहिँ तपाईँहरूले त्यो प्रतियोगिता सम्पन्न गर्नुभयो।
हजुर हजुर
विराटनगर महानगरपालिकाका मेयर आउनु भएको थियो त्यहाँ होइन, उहाँले चाहिँ प्रतिबद्धता गर्नुभएको थियो, ल है अब चाहिँ कोशी स्तरमा चाहिँ एउटा राम्रो खेलकुद राखौँ अन्तर्जिल्ला स्तरीय के भन्नुभएको थियो होइन।
हजुर
के छ प्रक्रियालाई बताउनुहोस् त।
हजुर हजुर। होइन, त्यहाँ जिल्ला तपाईँलाई त्यो एमएम कप गर्दाखेरि चाहिँ हामीले चाहिँ लगभग एउटा चाहिँ हामीले के गर्यौँ भने लास्टमा गएर अब हेर्नुहोस् 3 वर्षदेखि 3-4 वर्षदेखि त्यो पोस्टपोन भइरहेको थियो डेट सरै सरै, किनकि त्यो किन गरिएको भने म आज तपाईँहरूको मिडियामा पनि भन्न चाहन्छु, त्यो आर्थिक अभावले मात्रै हो। हामीले हरेक वर्ष हामी जब कि हाम्रो इभेन्ट समयमा गर्न खोज्छौँ, हामीले लगभग यस वर्ष मात्रै हामीले 3टा क्रिकेट इभेन्ट गऱ्यौँ। हामीले भन्दाखेरि के छ भने 3टा गऱ्यौँ, अझै 2-3वटा हामीले अरू पनि गरेको छौँ, हामीले सानोतिनो पनि गरेको छौँ होइन, गरेको छौँ। गर्दै गर्दाखेरि हाम्रो चाहिँ मूल उद्देश्य के छ भने क्रिकेटको उत्थान हुनुपर्छ, क्रिकेटको विकास हुनुपर्छ, खेलाडीको पनि उत्थान हुनुपर्छ, विकास हुनुपर्छ। हाम्रो नारै त्यही हो। हाम्रो चाहिँ एउटा चाहिँ त्यसो भने हामीले चाहिँ एउटा त्यो कमिटमेन्ट नै हो हाम्रो। तर यहाँ के छ भने क्रिकेटमा राजनीति गरिदिने, क्रिकेटमा अपेला गरिदिने, व्यक्ति हेरेर गरिदिने होइन। अब उहाँ यस्तो अनि त्यो चाहिँ कस्तो अवस्थामा आयो भने लास्टमा के गर्ने, अब बाबा टिमले सहभागिता जनाइ आउँदैछ दोस्रो सिजनसम्म। त्यो सिजनमा के गर्नु, अब बजेट पनि छैन। मन्त्रालयले, कोशी प्रदेशको मन्त्रालयले 10 लाख रुपियाँ छुट्याइदिएको थियो, त्यसमा बोर्डले केही सहयोग गर्छु भन्नुभएको थियो होइन, सहयोग आयो होइन।
आयो बोर्डको सहयोग।
त्यसपछि अनि के भएपछि, भने उहाँहरूले चाहिँ के भन्यो, ल ठिकै छ, उहाँसँग सबै तालमेल गरियो। अब हेर्नुहोस् केही नगरपालिकाहरूले पनि 2-4 पैसा सहयोग गरिदिनु भएको थियो होइन। त्यो भए चाहिँ के छ भने अहिले पनि हामी मार्कामा छौँ। र कस्तो भने हिजोको दिनमा एमएम कप क्रिकेटमा र कसैले पनि भनिदियोस्, एमएम कप फाउन्डेसनले अथवा हामी क्रिकेटका व्यक्तिहरूले क्रिकेट गराएर पैसा कमाउने मेरो हाम्रो धन्दा होइन, कसैको धन्दा होला होइन। हाम्रो त अख्तियार छ, ऊ छ, छैन मलाई, होइन मलाई त्यो आरोप छैन, होइन आरोप छैन।
तपाईँलाई आरोप छ होइन क्रिकेट खेलाएर चाहिँ होइन पैसा कमाउने चाहिँ होइन मेलो बनायो भन्ने आरोप छ विप्लवजीलाई?
कसैले कसैको सोच छ, कसैको सोच छ, तर मेरो समग्र छ किन थाहा छ सबैलाई। मलाई चिन्ने मान्छे र मलाई जान्ने मान्छे र खेलकुद क्षेत्रका मान्छेहरूलाई थाहा छ कि यो के अरे यो सम्बन्धी यिनीहरूको टिम चाहिँ एउटा चाहिँ कस्तो छ भने एउटा एकदम डेडिकेट हो। यिनीहरूले पैसा अब तपाईँलाई म यो एमएम कपको पनि अब सार्वजनिक गर्ने बेला आएको छ, मेरो फर्चरहरू भएको छैन अलिकति होइन, अब यस्तो विडम्बना छ होइन। कति फर्चर त अब हामीले व्यक्तिगत पनि साथीभाइहरूले हामीले केही गरौँ, केही अलि खाँचो परेको व्यक्तिहरूलाई हामीले फर्चर गरिसकेका छौँ र बाँकी हाम्रो मूल पैसा कति आउने हो खर्च पनि हामी पत्रकार सम्मेलन गरेर त्यो फर्चर पनि गर्छौँ। तर के छ भने एकदम विडम्बना छ हेर्नुहोस्। र तपाईँले भन्नुभयो कोशी प्रदेशको अघि प्रश्न गर्दाखेरि के छ भने कोशी प्रदेशको बजेटको विषयमा कहाँ भने अलिकति बजेट सही ठाउँमा जानुपर्ने ठाउँमा गएन। किन गएन भने क्रिकेटको धेरै मान्छेहरूले क्रिकेटको त्यहाँ हाम्रो कोशी प्रदेशमा हामी मात्रै होइन अरूले पनि कार्यक्रम गरिरहेछ, त्यहाँ बजेट त्यहाँकोसँग लगाव भइएन।
त्यहाँको मुख्यमन्त्रीले चासो देखाएन खेलकुद क्षेत्रमा?
मुख्यमन्त्रीले चासो देखायो भने मुख्यमन्त्रीले चाहिँ अब मलाई त भनेकै हो उहाँले होइन, के अरे एउटा कोशी प्रदेशको एकदम ठुलो प्रतियोगिता गर्छु होइन, र त्यसमा के छ भने तपाईँहरूको प्रतियोगिता यो एमएमको प्रतियोगिता यत्रो के अरे तपाईँले गर्दै आउनुभएको छ, एउटा चाहिँ जस यो पर्यटकको हिसाबले पनि हुन्छ। तर कुनै मन्त्रालयबाट अब जुन पैसा विनियोजन भयो जुन चाहिँ त्यो चाहिँ खेलकुदको सरकारकै भएन। अब के छ भने योभन्दा अगाडि जाँदा त मौखिक आश्वासन भयो, केही बजेट विनियोजन भएन होइन, केही माननीयज्यूहरूले कुरो पनि उठाउनु भयो, पार्लियामेन्टमा पनि कुरो, त्यहाँ हाम्रो हाउसमा पनि कुरो उठाउनु भयो, कोशी प्रदेशको सभामा उठाउनु भयो।
त्यो भने चाहिँ मौखिक आश्वासन मात्रै भयो।
तर त्यो के छ भने बजेट एउटा चाहिँ कस्तो भने अब बोर्डलाई पैसा केही विनियोजन गरेर पठाइन्छ, एकमुष्ट पठाइन्छ, त्यसमा चालु खर्च, पुँजीगत खर्च अब कति छ भने अब बोर्डमा मैले अघि तपाईँलाई भनिसकेँ थोरै पैसा आउने सम्भावना छ, त्यसमा अब कति छुटाउने कति गर्ने कसलाई दिने
कहाँ कहाँ गयो त्यो बजेट बताइदिनुहोस् न, अलिकति खुल्ला रूपमा भनिदिनुहोस् न।
होइन। अलिकति हेर्दाखेरि हेर्नुहोस् न, अब त्यो कोशी प्रदेश क्रिकेटको प्रतियोगिताहरूको गर्ने भनेर एउटा क्रिकेट प्रतियोगिता त्यो हामीले नै एडभाइस दिएको मुख्यमन्त्रीज्यूलाई, हामीले नै पर्यटक मन्त्रालयलाई एडभाइस दिएको, त्यो ठिक छ, हामीले नै पाउनुपर्छ भन्ने पनि छैन। हाम्रो एउटा यो सङ्घ, यो हाम्रो एमएको फाउन्डेसन वान डे एक्लो मात्रै हामीले यो राष्ट्रमा हामी एउटा प्राइभेट सेक्टरमा गर्ने हामी मात्रै हौँ होइन। त्यसपछि अरू कसैले गर्नुभएको छैन। एउटा कि परिषदको सहयोगमा क्यानले गर्छ, त्यसपछि हामी नै हो एमएमको गर्छ 50 ओभरको म्याच।
एमएम कप।
किनकि यहाँ त के छ भने 50 ओभरको गर्नलाई अलिकति के छ भने गराउन सक्छ, तर चासो कसैले देखाउँदैन। किनकि क्रिकेटको विस्तार गर्नु छ भने पुरा यहाँ डायलगबाजी हुन्छ, पुरा ठुलो कुरो गफ हुन्छ, तर क्रिकेटको विस्तारलाई किनकि अब क्रिकेट समग्र अब यहाँनिर अब मैले समग्र अरू यो खेलकुदको बजेटदेखि सबै कुरो गर्न तपाईँले मलाई बोलाउनु भएको छ होइन भन्दाखेरि अर्को पायो अब के अरे भने अब त्यहाँ परेको छ होइन।
भने बजेट पऱ्यो अर्को ठाउँमा पऱ्यो, अर्को संस्थाले पायो, त्यसले क्रिकेट खेलाउँदैछ अब होइन।
अब त्यो पैसा ठिकै छ, त्यो बजेट पर्दा पनि हामी खुसी नै छौँ।
तर सम्बन्धित निकायले गर्नु पर्यो क्या, त्यो सरकारवाला क्रिकेटले गर्नु पर्यो क्या त्यो कार्यक्रम होइन। अब कसै नै अब त्यो क्रिकेटको नाम
हिजो क्रिकेट गराएर चाहिँ के इतिहास रचेको संस्थालाई पर्यो त्यो पैसा, कि भर्खरको संस्थालाई पर्यो?
परेको छैन होइन। अहिले कसलाई परेको छैन, एउटा विनियोजन गरेर आएको छ, के अरे कोशी प्रदेश क्रिकेट गराउने प्रतियोगिता गर्ने भनेर आएको छ। अब तर त्यो क्रिकेट चाहिँ कसो डेभलप क्रिकेट हुनु पऱ्यो क्या, डेभलप प्रदेशले गराउने कसले गराउने?
ए प्रदेशले नै गराउने।
अब एउटा झापा भनेर आएको छ, झापा गर्नुपर्छ, सुनसरीमा पनि हुनुपर्छ, मोरङमा पनि हुनुपर्छ, अन्य जिल्लामा क्रिकेटको विस्तार हुने ठाउँमा छ त्यो ठाउँमा पनि गर्नुपर्छ। मेरो त केही आपत्ति होइन, तर सम्बन्धित व्यक्तिले गर्नुपर्छ क्या त्यो क्रिकेट प्रतियोगिता। कि होइन कि म खुसी पार्न कसैलाई गर्न दिने होइन क्या, सम्बन्धित संस्था, सम्बन्धित व्यक्ति, सरकारवालाहरूले गर्दै आएकोहरूलाई त्यो दिनुपर्छ क्या त्यो बजेटहरू। र अरू पनि यहाँ बजेट के भने अब केन्द्रकै बजेट हेर्नुहोस् न, एउटा टोल कपको लागि बजेट दिएको छ।
केन्द्रबाट
टोल कपको एउटा के को एउटा अस्ति रातो किताब हेरेको, जब कि हामी गएर खेलकुद मन्त्रीलाई, अब खेलकुद मन्त्री त अब के खेलकुद मन्त्री भने उहाँ अब तपाईँले अघि नै भनिसक्नुभयो कि खेलकुद
तेजुलाल चौधरी खेलको बारेमा बुझेका छैनन् भन्ने धेरै आइरहेछ अहिले।
के बुझ्नुहुन्छ उहाँले के बुझ्नुभएको छ र खेलकुदको बारेमा? केही बुझ्नुभएको छैन।
एनपिएलमा ठुलो लफडाबाजी गर्ने नम्बर 1मा तेजुलाल नै पऱ्यो भन्ने आइरहेछ समाचारहरू हो।
यस्तो त्यो एनपिएलको बारेमा भन्दाखेरि एनपिएलमा त्यही कुरो धेरै कुरो पनि छन् होइन।
खेलकुद मन्त्रीकै सहभागिता छ अरे त्यहाँ।
अब तपाईँलाई के छ, तपाईँलाई अब त्यस्तो कुरो भयो त्यतातिर इन्ट्रेस्टमा म चाहिँ समग्र म त्यो कुरो एनपिएलको बारे के विवादको कुरो त्यो उहाँहरूको कुरो हो होइन।
के हो त्यो बताउनुहोस् त, उहाँको इन्ट्रेस्टमा
अब के कुरो जाने कुरो म तपाईँलाई भनौँला होइन।
के के भयो एनपिएलमा बताउनुहोस् जनतालाई।
अब एनपिएलमा भएको होइन, एनपिएलको बारेमा म प्रत्यक्ष जोडेको छुइनँ हेर्नु, म पनि तपाईँ जस्तै हो, थाहा छैन
नेपालको राम्रो गेम हो नि त्यो त होइन, मेरुदण्डका रूपमा लिइन्छ नि त्यसलाई त होइन।
होइन यस्तो हो क्या, तपाईँलाई गेम राम्रो हो, तर म एउटा के भन्छु, म चाहिँ एउटा क्रिकेटको चाहिँ किनकि हामी चाहिँ कस्तो भने ग्रासरुटबाट काम गर्ने मान्छे हो। यहाँ त के छ भने एनपिएलको बारेमा के एनपिएल गराउनुपर्छ
होइन, तेजुलाल चौधरीको को सहोदर नातेदारलाई कता कता के के नियुक्ति गराएर के के विवाद बल्झाएर चाहिँ व्यापक घोटाला हुँदैछ त्यहाँ भन्ने विषय चाहिँ सञ्चार माध्यममा जताततै आइरहेको छ क्या अहिले।
यस्तो त्यो उहाँले जुन पठाउनु भयो नि त्यो क्रिकेटको मान्छे नै होइन, उहाँको आफ्नै निकटको मान्छेलाई, उहाँको अब कुन पार्टीको के के को मान्छे अरे त्यो उहाँलाई त्यो पठाउनु भएको छ उहाँले।
कसलाई पठाउनु भएको छ तेजुलालजीले? एकजनाको महिला पठाउनु भएको छ राखेपमा।
राखेपाबाट मार्फतबाट त्यो के अरे प्रतिनिधि जानु जुन छ त्यो के अरे हाम्रो के अरे क्यानो प्रति जानेलाई पठाउनु भएको छ। अब सदस्य सचिव पनि यहाँ हाम्रो अब सदस्य सचिवले पनि ठुल्ठुलो गफ गर्नुहुन्छ होइन, सदस्य सचिव पनि त्यो उहाँले पनि त्यति खेलकुदको बुझ्ने मान्छे होइन।
एनपिएल रोक्या रोकै छ
उहाँले रोके, उहाँले त कहाँ रोक्नुहुन्छ,
होइन यो मन्त्रीज्यूले।
मन्त्रीज्यूले रोक्नुभएको, उहाँले अब उहाँको पनि अब इन्ट्रेस्ट होला। अब के अरे हिजोको दिनमा पनि धेरै चरम दुरुपयोग गर्दै हामीले त्यो सदस्य सचिवलाई ज्ञापन उहाँलाई त हामीले ज्ञापन बुझाउँदा पनि उहाँले के इन्ट्रेस्ट लिनु भएन भन्दाखेरि उहाँको टिम के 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 भन्न थाल्नुभयो, के के थाहा छैन।
अनि क्यान मुख दर्शक कि क्यान पनि अलिकति केही रणनीति गर्दैछ त्यसमा?
हजुर, अब क्यानको त अब यस्तो छ, क्यानको अब यहाँ सुन्नु, म चाहिँ के भन्छु भने हिजोको दिनमा तपाईँले मलाई नस्वीकार्ने, आजको दिनमा तपाईँलाई कसले स्वीकार्छ?
क्यान
हिजोको दिनमा तपाईँ लफडाबाजी गर्ने होइन, आज तपाईँलाई त छोड, तपाईँले गल्ती गर्यो भने त्यसो गर्छ नि त। मेन के छ भने मेरो एउटा के छ भने काम गर्नेलाई काम गर्न देऊ, सिधै कुरो भन्छु म चाहिँ, काम गर्नेलाई काम गर्न देऊ र काम गर्नेले पनि पद पद्धति नीति नियम संस्थाको मान्नुपर्छ, व्यक्तिगत हाबी हुनु हुँदैन। र उसले के बुझ्नुपर्छ भने मैले काम गर्दै म काम गर्छु, मैले जे गरेँ मेरो पछाडि सारा दुनियाँ छ, एउटा हुल छ, एउटा हुल छ,
क्यानका पदाधिकारीको त्यो दम्ब छ होइन,
एउटा हुल छ मसँग, मैले जे गर्दा पनि हुन्छ, त्यो हुलले मलाई समर्थन गर्छ। त्यसरी होइन, तपाईँले गर्दाखेरि तपाईँले काम गर्नुपर्छ। तपाईँ
कहिलेकाहीँ त्यही हुलले चाहिँ उल्टो पनि गरिदिन्छ नि विग्रह।
हुलले उल्टो पनि गर्छ, हुल त के छ भने अहिले त्यो एउटा लहर हो क्या, भोलि त्यो त्यही हुल उसको विपरीत पनि जान्छ, त्यो बुझ्नुपर्छ। मेन कुरो के छ भने क्यानमा चाहिँ केही काम व्यक्तिहरूले नीति नियमको पनि ध्यान राख्नुपर्छ र लोहीपापी पनि छोड्नुपर्छ, लोहीपापी पनि हुनुहुँदैन त्यो ठाउँमा गरेको। अब म तपाईँलाई समग्र के भन्छु भने धेरै यो एकदम कष्ट छ क्या यो खेलकुदको बारे भन्दाखेरि, पीडा पनि कस्तो लाग्छ, बोल्दा पनि आफूलाई पीडा भइरहेछ क्या।
क्यानमा पनि चरम राजनीति छ होइन नेपालमा।
अच्छा, अब हेर्नु न, वर्षौँदेखि धरातलमा काम गरेकाहरू आज त्यही ठाउँमा छ, नोकर भएर काम गर्दैछ अझै पनि। उहाँहरू अझै पनि फिल्डमा घाँस काट्दैछन्, कसैले कसैले रोलर चलाइरहेछ, कसैले के माटो खनिरहेछ। हिजो आएको टेबल पुस्ने मान्छेहरू मालिक भइसक्यो क्यानका। हिजो अब यहाँ आएको के अरे क्रिकेटको केही नबुझ्ने मान्छेहरू या के अरे अब भनौँ न पोलिटिकल हिसाबले आएको मान्छेहरू आज त्यहाँनिर एकदम के अरे मालिक भइसके। र आज तपाईँलाई के छ भने त्यो मान्छेहरू जहाँ के अरे क्रिकेटका लागि मरिहत्ते गर्ने मान्छेहरू तीको ती ठाउँमा छ, त्योभन्दा अगाडि बढ्नै सकेको छैन। तिनीहरू के छ भने ए यिनीहरू वर्कर हो, काम गर्ने कामदार हो भनेर बुझेको छ क्या उनीहरूले।
यिनीहरू यो केन्द्रको नेता होइन, क्रिकेटको नेता होइन, अथवा क्रिकेटको केही पनि होइन यिनीहरू भन्ने त्यो काम गर्ने। किनकि तपाईँलाई ग्राउन्ड्सम्यानदेखि भएन भने त्यो ग्राउन्ड्सम्यानहरू पनि एउटा त त्यो आज हाम्रो क्रिकेटको कुनै पनि सफल हुँदाखेरि त ग्राउन्ड्सम्यान पनि उति हात हुन्छ नि त। तपाईँलाई आज हाम्रो कोशी प्रदेशको क्रिकेट हेर्नुहोस् कहाँ खच्कियो, कति खच्किएको छ होइन। हिजो 8-8 9-9 जना खेलाडीहरू कोशी प्रदेश नेपाल टिममा ढोकढागाएर छिर्थे, आज छैन। आज कति कुरो विवादित पनि हुन्छ कोशी प्रदेश क्रिकेटको धेरै कुरो। र अहिलेको हाम्रो केन्द्रको मन्त्रीले त तपाईँलाई त के खेलकुद उहाँले त बुझेकै छैन। हेर्नुहोस्, म त डाइरेक्ट नै भन्छु, धेरै जसो नेताहरूले खेलकुदै बुझ्नुभएको छैन होइन।
यो नियुक्ति प्रक्रिया पनि बडो गजबको छ होइन। यहाँ चाहिँ खेलकुदको क्षेत्रमा बुझेकै नबुझेकै मान्छे चाहिँ नियुक्त बन्छ होइन।
त्यो त कस्तो छ भने अब तपाईँले देखिहाल्नु त क्यानको पनि उहाँले क्रिकेट कति चाहिँ बुझेको छ र? बुझेको होला के, अब त ऊ जहाँ तयारी गरेर त बुझेर राखेको होइन, उहाँलाई भनेको होइन मैले।
चतुरबहादुर चन्दा
जुन अहिले अस्ति तपाईँले भन्नुभयो नि, तपाईँले के अरे त्यो हाम्रो के अरे मन्त्रीज्यूले पठाउनु भयो नि प्रतिनिधि, क्यान प्रतिनिधि पठाउनु होइन, पुरुष नै पठाउनु भएको गइरहेछ नि त।
ए क्यानमा एउटा प्रतिनिधि पठाउनु भएको कि महिला प्रतिनिधिको कुरा आइरहेछ, पुरुष होइन?
अब उहाँले सायद अब भोलि भन्ला क्रिकेटको बारे यस्तो यस्तो होला, किनकि सप्तरी बेसमा क्रिकेट अब मधेसतिर त क्रिकेट बुझ्ने मान्छे म्याक्सिमम् हुन्छन् त्यो हिसाब।
राख
तर खेलेको गरेको कहिले क्रिकेटको विकास गरेको, कहिले क्रिकेट के गरेको भन्ने छैन। तर उहाँलाई कस्तो छ अब सुन्नमा आएको, तपाईँहरूकै मिडियाबाट सुनेको मैले कि एउटा उहाँ के अरे पार्टीको दलको एउटा नेता के अरे प्रमुख हुनुहुन्छ, वाडा कि नगरको पालिकाको एउटा हुनुहुन्छ अरे, त्यस्तो मान्छेलाई पठाउनु भएको छ।
हो
ठिक छ, तपाईँले अब यस्तो छ, मलाई लाग्छ राजनीतिक दलका कसैले इन्ट्रेस्टका कुनै पनि पदमा आउनलाई आएर म काम गर्छु, काम गरेर देखाउँछु, व्यक्त गर्न चाहन्छ भने उसलाई सुझाव।
त्यो ठिक छ।
तर यहाँ के छ भने बुझेको मान्छे त्यो ठाउँमा पुग्दैन, पुग्दैन होइन। जो गर्छु गरेर देखाउँछु त्यसलाई बाधा अर्चन गर्छ। जसले गरेर न खेलकुद नबुझे पनि नगरे पनि ल है, म खेलकुद बुझेर सहकार्य गरेर सरकारबाट सहकार्य गरेर म अगाडि बढ्छु, म उहाँहरूसँग तालमेल गरेर म काम गर्छु देखाउँछु भन्नेलाई त्यो मान्छेलाई पनि काम गर्न दिएन भने यस्तो विडम्बना छ क्या।
चरम राजनीति र चरम गुटबन्दी छ होइन यो खेलकुदको क्षेत्रमा।
हजुर त्यस्तो छ। तर यस्तो राजनीतिक हुनुपर्छ हेर्नु होइन, राजनीति त हेर्नु, राजनीतिक बिना त कुनै पोसिबल छैन।
सरकारले खासै मौनता पनि साध्या छैन।
म चाहिँ अब के छ भने तपाईँलाई त्यो हिसाबले भन्छु, किनकि त्यो चाहिँ उत्थान हुनु पऱ्यो क्या, विकास हुनु पऱ्यो क्या। त्यो राजनीतिले चाहिँ उत्थान विकास हुनु पऱ्यो क्या। अनि त्यो हो एउटा चाहिँ यो सक्सेसफुल भयो, एउटा कुनै मिसन सक्सेसफुल भयो। जस्तै भिजन 2020 पनि ल्याइयो नि त। हामी खेल्दाखेरि एउटा भिजन 2020 भन्ने थियो क्या, ओलम्पिकमा पदक ल्याउने, एसियन गेममा पदक ल्याउने भन्ने एउटा चर्चा चलाइयो। त्यतिखेरको तत्कालीन सदस्य सचिव को थियो मैले बिर्सिसकेँ, त्यति खेल्दाखेरि त्यो के छ भने पानामै रह्यो क्या, पानामै रह्यो। यसो जाने, वर्षमा एकपल्ट जाने, ठाउँ ठाउँमा जाने, गएर यसो के अरे एउटा प्रोग्राम गरेर क्रिएट गर्ने, प्रोग्राम बनाउने, सकियो खातामा। त्यसको लागि चाहिँ के त तयारी, के त खेलाडीको लागि सुविधा के दिने, ट्रेनिङको तयारी कसरी गर्ने, परिवर्तन कसरी गर्ने, कुन सिस्टममा ट्रेनिङ गर्ने, भिजन 20लाई त धेरै कुरो गर्नुपर्छ नि त। अहिले हामी के छ भने जिल्लाबाट हामीलाई खेलाडी, अहिले खेलाडी पनि शोषक छ। तपाईँले एउटा कुनै मजदुरलाई काम गराउनुहुन्छ भने उसलाई त एउटा सरकारले भनेको छ नि यति कम यति पारिश्रमिक दिनुपर्छ, तोक्नुपर्छ, तोकिदिएको छ नि त।
यति पारिश्रमिक दिनुपर्छ भनेर उसको मापदण्ड तोकिदिएको छ न्यूनतम पारिश्रमिक
त्यो गर्ने भने त्यो त्यो उहाँको त्यसको हनन गरेको देखिन्छ नि, शोषक गरेको देखिन्छ नि त। जब खेलाडीको यहाँ कोही बोल्ने छ त, एउटा जिल्लाबाट गेम खेलाउँछ उसले एक रुपियाँ पनि नखेलिकन आउँछ, पाउँदैन। एउटा त्यो कहिले व्यवस्था गर्ने?
खेलाडीले।
म्याच फिस, खेलाडीलाई त म्याच फिस त व्यवस्था गर्नु पऱ्यो नि त, एउटा त कल्चर बसाउनु पऱ्यो नि त। कमसेकम जिल्लामा एउटा केही रकम तोकिदिएर जिल्लाबाट खेल्दै प्रदेशमा पनि म्याच फिस राख्दा केन्द्रमा गएपछि भोलि घरको मान्छेहरूले पनि एउटा उत्साह भएर है हाम्रो यसरी पारिश्रमिक पनि पाउँदैछन् भन्ने एउटा त जगजाहेर हुन्छ नि त। आज हेर्नु त खेलकुदको अरू देश विदेशमा हेर्नु त कति लगानी छ, कति सम्मान छ, कति रिस्पेक्ट छ हाम्रो खेलाडीहरूलाई खोइ त।
खेलाडीहरूको अवस्था अझै दयनीय छ होइन। राष्ट्रिय लेभलमा पुगिसकेपछि अहिले अलिअलि राम्रो छ, माथि तल ग्रास रुटमा चाहिँ गाह्रो छ।
एकदम अलि यस्तो हो नि त। उहाँ खेल्दाखेरि एउटा राष्ट्रिय खेल मैले पनि राष्ट्रिय गेम खेलिसकेको मान्छे हो होइन, राष्ट्रिय खेलाडी भइसकेको मान्छे हो। मैले आफ्नो जीविकोपार्जन गरिरहेको छु आफ्नो बलबुताले, तर खेलबाट होइन नि फेरि त।
तर खेलबाट होइन नि फेरि होइन।
तर एउटा भन्नु न यो
म खेलाडी नै बन्छु, म खेल क्षेत्रमै लाग्छु भन्नेहरूका लागि त आधारहरू छैन।
एउटा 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 राष्ट्रिय टोलीको खेलाडीको भोलि रिटायरमेन्ट हुँदाखेरि अथवा उसको के त देखाउनुहोस् न उसको जीवन, उसले कि फेरि गएर काहीँ गएर काम गर्नु पऱ्यो कि विदेश पलायन हुनु पऱ्यो नि त, के त के गर्नु पऱ्यो नि त। भन्दाखेरि खेलाडीले भोलि खेल्दा, जो खेलाडीले भोलिको दिनमा के पाउने त, खेल्दा खेल्दा त उसले नाम पाउँछ, फेम पाउँछ होइन, के पाउँछ, तर भोलिको दिनमा चाहिँ के त छैन नि त। अहिले खेल्दैखेरि छैन। तपाईँलाई हाम्रो त धेरै खेलहरू छ नि त, धेरै खेल छ, धेरै खेलमा अहिले हिजोको दिनमा हामीले खेल्दाखेरि करातेको एउटा शीर्ष स्थानमा पुगेर एउटा गरौँ, फुटबलले गरौँ, किनकि फेरि त्यहाँ राजनीतिक पस्यो, त्यहाँ त के अरे विकासको लागि राजनीतिक भएन, त्यहाँ के भयो भने तपाईँलाई उत्थानको लागि भएन, त्यहाँ के भयो त त्यही हो, चलखेल गर्ने, आफ्नो मान्छे राख्ने, ऊ गर्ने भन्ने कुरा आयो।
हो,
तर समग्र खेलकुदको क्षेत्र कसरी परिवर्तन ल्याउने, कसरी खेलकुदलाई विस्तार गर्ने भन्ने कुरो त केही प्लानहरू त ल्याए पनि त्यो प्लान त प्रयोग भएन नि, सक्सेस त भएन नि त। भने यस्ता यस्ता खेलकुद क्षेत्रमा चाहिँ एकदम चरम दुरुपयोग छ क्या। र भन्नु छ नि मेरो क्षेत्रमा यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ, कोही नेताहरूले भन्छन्, हाम्रै नेताहरूले भन्छन्, अरूकै नेताहरूले पनि भन्छन् होइन। भन्दा के छ नि उहाँहरूले विश्लेषण गर्नु पऱ्यो क्या, अध्ययन गर्नु पऱ्यो।
होइन, अमनलाल मोदीसँग मैले अघि भने नि, प्रेमाले सँगसँगै हामी एकै उही ठाउँमा ग्यादरिङमा भेट भएको थियो, उहाँले भन्नुभएको थियो म त एमएम कप हेरेर आएँ, त्यहाँ चाहिँ क्रिकेट प्रतियोगिता गरेको रहेछ, तर चाहिँ त्यहाँको अवस्था हेर्दाखेरि बहुत दयनीय लाग्यो र अमनलाल मोदीजी तपाईँको क्षेत्र पर्दो रहेछ भनेको एकदम विस्तार हुँदैछ त्यहाँ भन्नुभएको
अब उहाँलाई के स्पष्ट, अब अर्कोपल्ट तपाईँले के प्रश्न गर्नु भने तपाईँ उहाँको क्षेत्रमा त्यो खेल्दाखेरि त्यहाँनिर चाहिँ एउटा तपाईँले पनि देखेर आउनुभयो नि त, कुनै कुनै एउटा रेस्टरुम थियो, टोइलेटसम्म चाहिँ बाथरुमहरू के थियो, त्यहाँ बस्ने ठाउँ कुनै थियो, खानेपानीको अवस्था त्यो थियो नि त्यो।
हो। टोयलेटसम्म छैन, खानेपानीको व्यवस्था त्यस्तै छ।
अब उहाँले त्यो हेर्नु पऱ्यो नि, त्यो पनि हेर्नु पऱ्यो, त्यो भन्नु पऱ्यो नि त उहाँले त, किन भएन, गजब छ भनेर त भएन नि। हो, उहाँहरूले पनि निरीक्षण गर्नु पऱ्यो। त कहिले भरमा गयो यसो पर बाहिरबाट यसो हेऱ्यो अवस्था के छ नबुझिकन उहाँहरूले ए ठिक छ भनेर फिल्ड त हरियो देखिन्छ नि। त्यो त क्रिकेट प्रतियोगिता गर्ने मान्छेले कति कटिङ गरेर, कति पैसा खर्च गरेर, कति गरेर त्यहाँ त्यसलाई बनाएको समाएको हुन्छ। अनि ठ्याक्कै त्यो गेम भएको बेलामा अथवा कुनै हेरेर त अहिले चिटिक्क देखिन्छ।
टक्क गएर हेऱ्यो भने राम्रै देखिन्छ।
अहिले जानुहोस् न तपाईँको त्यसको हालत के छ अहिले। अब तपाईँ अझै एक महिनापछि जानुहोस्, त्यहाँ सायद त्यो फिल्डै देखिँदैन, त्यो घाँस उम्रेर। अब कसैले काटो त्यो घाँसलाई चाहिँ घाँस काटो ल्याएर काटेर त्यो सम्बन्धित सरकारवालाले काटेर त्यहाँ चिटिक्क पारेर राख्नु भएको, नत्र भने तपाईँलाई यो साउन पछि जानुभयो भने त्यहाँनिर मलाई लाग्छ त्यो देखिँदैन, त्यो फिल्ड पनि सबै छोपिन्छ।
तर कोशीमा चाहिँ जुन तरिकाले चाहिँ खेलकुदको विकास हुनुपर्ने हो नि, विस्तार हुनुपर्ने हो नि, जुन किसिमले त्यो सरकारले त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने हो नि, सरकार अगाडि बढ्न सकेन कोशी प्रदेश होइन।
एउटा प्लान ल्याउनु पऱ्यो प्रदेश एउटा।
घर घरमा सिंहदरबार त आए, तर चाहिँ खेलकुदको क्षेत्रमा चाहिँ त्यसले बाहर ल्याउन सकेन, कोअपरेसन राम्रो भएन खेल खेलाडीहरूसँग होइन।
हजुर, के छ भने यस्तो तपाईँलाई तिन तहको सरकार छ हेर्नुहोस् होइन, तिन तह सरकार छ। किनकि अब तपाईँले भने जस्तै घर घरमा दरबार आयो, सिंहदरबार आयो होइन, तिन तहको सरकार छ।
घर घरमा सिंहहरू पनि आए होइन।
हजुर, अनि के छ भने अब खेलकुद क्षेत्रको लागि चाहिँ विस्तार गर्नलाई के गर्नुपर्छ भने स्थानीय तहको पनि त्यति जिम्मेवारी छ। अब के छ भने केही बजेट हुन्छ। अब तपाईँलाई जस्तै अब स्थानीयले पनि अब कस्तो भने एउटा प्लान बनाएर कोर्डिनेसन गरेर प्रदेश सरकारसँग, केन्द्र सरकारसँग ल आउनुहोस्, यति गर्नुहोस्, म पनि यति लगानी गर्छु, खेलकुदको बजेट विनियोजन गर्छु, तपाईँहरूले पनि यति गरिदिनु पऱ्यो, हामी टाइप गरेर जान्छौँ। र त्यहाँको स्थानीय के छ भने जस्तै स्थानीय व्यापारीहरू भयो, व्यापारीहरूलाई पनि व्यापारीहरूको पनि विभिन्न उद्योग वाणिज्य सङ्घ संस्थाहरूसँग तिनीहरूलाई टाइअप गर्नु पऱ्यो, उद्योगपतिहरूसँग टाइअप गर्नु पऱ्यो, खेलको लागि गर्नु पऱ्यो।
हो।
जस्तै सामाजिक उत्तरदायित्व भन्ने जुन छ अहिले, जुन यहाँ स्वास्थ्य र के अरे स्वास्थ्य र शिक्षामा छ जुन, त्यसलाई चाहिँ अलिकति कसरी भन्छ कि यति पर्सेन्ट चाहिँ खेलकुदमा अनिवार्य राख्नु पऱ्यो भनेर एउटा नीति नियम ल्याउनु पऱ्यो। अन्य खेलकुदको तपाईँलाई विकासको लागि हुन्छ। किनकि भने हेर्नु त्यति पनि के अरे सरकारवालाको पनि त्यो लगानी गर्न त्यति नै जरुरत छ होइन। सरकारवाला भन्नाले त्यहाँको हाम्रो व्यापारीहरू भयो, कर्पोरेट हाउसहरू भयो होइन, त्यसमा उहाँको चाहिँ स्थानीय पालिकाहरू भयो, उहाँहरूको अब एक खेलग्राम भनेकै छ होइन, भनेकै छ। त्यसको लागि गर्नुपर्ने जस्तै अहिले हाम्रो एकदम विडम्बना छ हेर्नुहोस् इनोरामा, जबकि त्यहाँनिर भएका क्रिकेट प्रतियोगिता तपाईँले पल्टाएर हेर्नुहोस् होला पानाहरू पछिका, नेपालमा नहुने कार्यक्रमहरू त्यहाँ केही भएकै छैन, सबै भएका छन्, फुटबलका पनि भएका छन्। आज त्यहाँनिर खेलाडी उत्पादन गर्न पनि गाउँ एकदम गाह्रो छ। कहिले यो फिल्डमा, कसै कसैको फिल्डमा, कसै फिल्डमा गएर ट्रेनिङ गर्नुपर्छ, कहिले आफै लगानी गरेर पनि मर्मत गरेर पनि खेल्नुपर्छ।
यसको मतलब स्थानीय तह न प्रदेशका क्षेत्रमा चाहिँ खेलकुद क्षेत्र प्रायोरिटीमा परेन, यदि परे पनि आफ्ना नजिक कहाँ कहाँ के के गर्न सकिन्छ सेटिङमा गयो खेलकुद।
त्यहाँ सरकारवाला जस्तै खेलका सरकारवाला व्यक्तिहरूले कोहीसँग समन्वय गरेर काम गरिरहेका छन् होइन, नत्र भने त्यो के छ भने आफू अहिले हामीले गर्नुपर्छ भन्ने त्यस्तो छैन होइन। र भोलिका दिनमा पनि के गर्नु,
तपाईँको सुझाव के छ बताउनुहोस् जाँदा जाँदै।
मेरो सुझाव त्यही छ। अब चाहिँ हामीले चाहिँ के छ भने यो खेलकुद क्षेत्रलाई चाहिँ एकदम राजनीतिकरण नगरौँ होइन। अब यो एनपिएल सेनपिएल मुद्दा धेरै आइरहेछ होइन। मेन भन्दाखेरि के छ भने अब यहाँ तपाईँलाई के छ भने खेलकुद क्षेत्रमा पनि बजेटको पनि एकदम विवादित आयो होइन।
हो।
अब के गर्नु पर्यो भने हामीले चाहिँ के छ भने तपाईँले एनपिएल ठिक छ, त्यो एनपिएल गर्नुपर्छ होइन। अब त्यो के कारणले के भएको त्यो आफ्नै एउटा समस्या विवाद होला, त्यो उत्पन्न कुरो उहाँहरूलाई थाहा छ होला। तर यहाँ के छ भने सङ्घ संस्था भनेको व्यक्तिबाट चल्दैन, व्यक्ति एउटा एक्लो व्यक्ति हिसाबले चल्दैन, उसको एक्लो
चल्दैन, सामूहिक ऐक्यबद्धता र इफोर्ट चाहिन्छ।
चाहिन्छ, सबलाई हातोमिलो गरेर अगाडि बढ्नुपर्छ।
हो।
तपाईँले क्रिकेटको मान्छेहरूले चाहिँ के बुझ्नु भन्नु पऱ्यो भने नेपाल क्रिकेट सङ्घले चाहिँ के बुझ्नु पर्यो भने धरातल भनेको तपाईँहरूको जिल्ला हो। भोलि जिल्लाबाट खेलाडी आएन भने तपाईँ के गर्नुहुन्छ? त्यसलाई पनि तपाईँले जिल्लाहरूलाई ध्यान दिनुपर्छ, प्रदेशहरूलाई ध्यान दिनुपर्छ। प्रदेशको सञ्चालन छैन, अफिस छैन, कार्यालय छैन। म अरू प्रदेशको मैले होला, मेरै प्रदेशमा छैन होइन, जिल्लाहरूको कार्यालय छैन। जबकि क्यानले पनि त्यसको लागि क्यानले पैसा विनियोजन गरेर पठाएकै छ। हेर्नु पऱ्यो नि त कुन जिल्लाले काम गरेको छ। अब के छ भने खेलाडी सिलेक्सन आउँछ त्यतिखेर जिल्लाहरू जाग्छन्, प्रदेशहरू जाग्छन्, त्योभन्दा प्रतिक्रिया गर्दैन, छैन।
अन्य गतिविधि छैन।
र अर्को कुरो के छ भने क्रिकेटको चाहिँ के छ भने नीति नियमले चल्नुपर्छ, व्यक्ति हिसाबले चल्दैन है। र लोभी पापी पनि तपाईँहरू क्रिकेटको उत्थान गर्न विकास गर्न आएको भने भोलि तपाईँहरूको कार्यकाल गोल्डन कार्यकाल हुन्छ। तपाईँले आफ्नो इगो हटाई एकछिन छेउमा राख्नुहोस्, अगाडि बढ्नुहोस्, हातोमेलो गरेर अगाडि बढ्नुहोस्। त्यो व्यक्तिवाद हिसाबले जानु नजानुहोस्। तपाईँ नीति नियम हरेकले फलो गर्नुपर्छ। र समग्र के भन्छु भने अब धेरै प्रदेशमा सुन्दाखेरि साथीभाइहरूले एकदम उत्साहपूर्ण बजेट यति पऱ्यो यति पऱ्यो भनेर चाहिँ एकदम त्यो हेर्दा आनन्दै आइरहेछ। तर हामी विशेष रूपमा चाहिँ अब कोशी प्रदेशको हिसाबले तपाईँले मलाई सोधेर भन्नुहुन्छ भने अलिकति अब अहिले पनि बेला छ, केही भएको छैन। सम्बन्धित सरकारवालाले कार्यक्रम गरिरहेकोहरूलाई चाहिँ तपाईँले पहिलो प्राथमिकता दिनुहोला होइन। र खेलकुद बुझेको मान्छेहरूसँग र खेलकुदमा केही गर्छु भनेर केही म चेन्ज ल्याउँछु गर्छु भन्नेहरूलाई सरकार गर्नुहोला, उहाँहरूसँग टाइप गरेर हिँड्नुहोला। त्यहाँनिर अब तपाईँलाई विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाको अभिभावक संस्था छ होला, सबैसँग एउटा टाइप गरेर अगाडि बढ्दा राम्रो हुन्छ। र स्थानीयदेखि लिएर केन्द्रसम्म र मेन चाहिँ के छ भने खेलाडी छन् र खेलकुद छ है, खेल र खेलकुद छ भने खेलाडी के अरे हाम्रो सङ्घ संस्था छ, नत्र भने त्यो सङ्घ संस्थाको कामै छैन। छ त खेलकुद क्षेत्रको खेलाडी नै र खेलकुदै भएन भने त त्यो संस्था के गर्नु, त्यो बजेट विनियोजन गरेर पनि के गर्नु? भोलिको त्यो बजेटलाई त मिसयुज नहोस्, सही सदुपयोग होस्, म भन्न चाहन्छु यही। र अरू कुरो के छ भने खेलकुदमा राजनीतिक चाहिँ एउटा प्रबन्धन गर्न उत्थान गर्नका लागि चाहिँ बजेटको चाहिँ एउटा हुनुपर्छ, राम्रो तरिकाले गर्नुपर्छ। र के छ भने धेरै एकदम अब हामी जस्तो पीडित थुप्रो छन्, नेपालमै छन् होइन। त्यो अनि सबैभन्दा ठुलो पीडित त यहाँनिर यो देशमा त खेलाडी नै छ। हाम्रो खेलाडी खेल क्षेत्रको हिसाबले भन्नुपर्दाखेरि त्यो खेलाडीको हितको लागि काम गर्नुपर्छ र खेलाडीले पनि अब हामीले खेल्नुपर्छ भन्ने एउटा धारणा व्यक्त होस्, मनमा उठोस् उहाँहरूको, म यति भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषमा आज खेलकुदका क्षेत्रका गतिविधिका विषयमा कुराकानी गऱ्यौँ। के छ प्रदेशका अवस्थाहरू लगायतका विषयमा छलफल र बहस गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।